नेपालमा रलाई सक्रिय हुन नदिने, आरएसएसलाई सक्रिय हुन नदिने राजाले रहेछ। यी त सबै भारतीय दलाल रहेछन्। रङ्गढङ्ग पुगेको छैन, मेरो पाखुराको रगत सुकिसकेको छैन, म थाम्न सक्छु। यो अभियानलाई पनि म तुहुन दिन्न, म तुहुन दिन्न।
राष्ट्रवादीहरू, राजसंस्थावादीहरू किन मन मिलाउन सकिराखेका छैनन्?
दिनभरि बार बारै बेलुका कुखुराले भत्कायो, अलि राम्रो गृह कार्य भएन, राप्रपा हाबी भयो। कुनै बेला चाहिँ सरकारलाई काँधमा चढाएको होइन, शिरमा चढाएर हिँडेको व्यक्ति दुर्गा प्रसाई र राप्रपाको चाहिँ हलिमहली देखियो। पूर्व पञ्चहरूले मात्रै नेपालमा हिन्दू धर्मको स्थापना गर्न सक्दैन, राजतन्त्रको पनि स्थापना गर्न सक्दैन। सक्ने हो भनेदेखि त किन जान्थे राजतन्त्र? मलाई पद चाहिएको होइन, तर जसले त्यो 75%लाई समावेश गर्न सक्छ उसले हाँक्छ देश।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति संस्कृतिविद, राष्ट्रवादी चिन्तक, प्राज्ञ डाक्टर जगमान गुरुङ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्,
राजसंस्था पक्षधरहरू जनआन्दोलनको घोषणा गरेका छन्, तर समिति नबन्दै छिन्न भिन्न विवाद भन्ने खालको सञ्चार माध्यमहरूमा आइराखेको छ। राजावादीहरू, राष्ट्रवादीहरू, राजसंस्थावादीहरू किन मन मिलाउन सकिराखेका छैनन्? यसको कारण के हो? तपाईँ पनि यो अभियानमा लागिराख्नु भएको छ, बताइदिनुहोस् न।
अब कुरो के हो भने दिनभरि बार बारै बेलुका कुखुराले भत्कायो भन्ने उखान छ नि, त्यस्तै भयो। अब बिहा गर्न पर्ने, बिहा गर्न पर्ने, केटी खोज्न पर्ने भन्यो, अनि हतपत्त दुलै खोजेर ल्यायो, बुहारी खोजेर ल्यायो, भोलिपल्टै केटीले घर छोड्यो, घर खान सकेन। ए नानी यसो होइन, उसो होइन, उसो होइन भनेर फकाइ तुल्याइ गरेर घरजाम गराउनु परिन्थ्यो। हुन त अब ज्ञानवृद्ध वयोवृद्ध नवराज सुवेदी, उहाँ चाहिँ पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको सङ्गतमा अगाडि बढेको, अलि राम्रो गृह कार्य भएन। एक दुई चरणमा सबैलाई मिलाएर यसो गरौँ यसो गरौँ, तपाईँहरूको कुरो के छ, यसो गरौँ भनेर सल्लाह गरेर गर्नुपर्ने। भ्याट्टै चाहिँ नि त्यहाँ घोषणा गरिदिँदाखेरि कतिपय स्वाभिमानी व्यक्तिहरू असन्तुष्ट हुनुभयो। तर असन्तुष्ट हुन नहुने थियो, किनभने हामी सबै राष्ट्रवादी। राष्ट्रवादी त अहिले एमाले पनि, काङ्ग्रेसले पनि, माओवादीले पनि हामी राष्ट्रवादी भन्छौँ, तर हामी राजावादी। राजावादी तत्त्वले कुनै ठाउँमा एउटा यज्ञ गर्न लागेको छ भने एक मुठी चरु लिएर स्वाहा गर्न जानुपर्ने, फुलपाती लिएर नमस्कार गर्न जानुपर्ने, भाउ खोज्न हुने थिएन, भाउ खोज्न हुने थिएन भन्दाखेरि आयोजकहरूको पनि केही कमी कमजोरी भयो र असन्तुष्ट महानुभावहरूको पनि अलिकति असन्तुष्टहरूले पनि होइन, अहिले माइन्ड मेकअप गरेर जाऊँ, यो त ज्ञानवृद्ध वयोवृद्ध, जातमा पनि ठुलो बाहुन, हामी त बाहुनलाई नमस्कार गर्छौँ, बाहुन पनि सुवेदी, त्यो जानुपर्ने कता कता तालमेल मिलेको छैन। र अर्को कुरो त्यहाँ के भयो भने राप्रपा हाबी भयो, राप्रपा हाबी भयो। अहिले हाम्रो नरेशबहादुर सिंहको नागरिक सङ्घर्ष समिति भन्ने छ, उहाँ पनि हिजोको कार्यक्रममा जानुभएको रहेछ, कुनै समितिमा उहाँको नाम छैन। त्यस्तै मीरा राणाको संयोजकत्वमा विष्णुगोपाल श्रेष्ठ, अञ्जना शाह रावतहरूको एउटा समिति छ। हामीसँग चाहिँ 60वटा सङ्घ संस्थाहरू आबद्ध छन् भने उहाँहरूको पनि त्यहाँ केही पुछनी भएन। किशोरी महतोहरूको हिजै एक ठाउँमा सम्मेलन थियो, किशोरी महतो पनि एउटा मधेसको एउटा व्यक्ति हो। कुनै बेला चाहिँ सरकारलाई काँधमा चढाएको होइन, शिरमा चढाएर हिँडेको व्यक्ति, उहाँलाई पनि केही सोधनी पुछनी केही पनि भएन। धरानका देवराज अधिकारीहरू, उहाँहरूको पनि हिजो एउटा पकेटमा मिटिङ थियो भने उहाँहरूलाई समेट्न सकेन। र यहाँ चाहिँ नि सबै दुर्गा प्रसाई र राप्रपाको चाहिँ हलिमहली देखियो। त म के भन्छु भन्दाखेरि पूर्व पञ्चहरूले मात्रै नेपालमा हिन्दू धर्मको स्थापना गर्न सक्दैन, तन्त्रको पनि स्थापना गर्न सक्ने हो भनेदेखि त किन जान्थे राजतन्त्र, किन जान्थे धर्म, हो कि होइन? त्यस कारणले समग्रता हुनुपर्छ,
डाक्टर साहब, तर यही विषयलाई लिएर यो के राजाको आशीर्वाद हो, छुट्टै आशीर्वाद हो यो हिजो बनेको समूहलाई?
त्यो समग्रता भएन। होइन, अब राजाको शुभ आशीर्वाद हो वा होइन भा त्यतातिर हामी नजाऊँ। तर श्रीपाद ज्ञानेन्द्रबाट फागुनको 6 गते जुन आह्वान गरिरहेको छ नि, त्यसलाई हामीले शिरोधार्य गर्नुपर्छ। र हिजोको चाहिँ पत्रकार सम्मेलन अथवा नवराज सुवेदी जुन संयोजक भन्नुभयो, त्यो सरकारको सदिच्छा अनुसार दरबारको इसारा अनुसार हो वा होइन भा त्यतातिर नजाऊँ। धर्मको स्थापना राजाको स्थापना भनेर गएको छैन। हुन त फेरि तिमीलाई त अब कार्य के निर्देशक समितिको प्रमुख सल्लाहकार बनाएको हुनाले त यस्तो भाषा बोलिस् भनेर भन्छ, त्यो होइन, मलाई पद चाहिएको होइन। तर त्यो माहौलले जगमान गुरुङको निर्देशन सल्लाहकार चाहिन्छ भनेर महसुस गरेको रहेछ नि त। त्यस कारणले म के भन्छु, पूर्व पञ्चहरूले मात्रै धर्मको स्थापना गर्न सक्दैन, राजाको स्थापना गर्न सक्दैन, होमवर्कमा कमी भयो। अब त्यसमा स्वतन्त्र व्यक्तिहरू, जस्तो अब स्वतन्त्र व्यक्तिहरूको मूल्याङ्कन कसरी गर्ने? 25 गते सरकारको फिर्ती सवारी भयो, हामीले विधिपूर्वक अक्षता, दही अक्षताको टिका लगाएर, दुबोको माला लगाएर, गिठादारको ठेकीमा दहीको सगुन दिएर, मालभोग केराको सगुन दिएर, छाता ओढाएर अनि चाहिँ हामीले वहाँबाट सगुन दिएर सरकारको फिर्ती सवारी गरायौँ। अपार जनशक्ति यहाँ भयो। अहिले मैले ल्याएँ, मैले ल्याएँ, मैले ल्याएँ भन्छ, त्यसको मूल्याङ्कन कसरी गर्ने त? कसले ल्यायो त त्यो? अहिले सबैले जस खोजेको छ भने 25% राजनीतिक पार्टीको र समूहहरूको त्यसरी मूल्याङ्कन गरेको छ। 75%मा आधा चाहिँ अहिलेको व्यवस्था देखेर असन्तुष्ट कम्युनिस्ट काङ्ग्रेसहरू 50%, 50% श्री 5 प्रति श्रद्धा भक्ति भएका स्वस्फूर्त व्यक्तिहरू, त्यो 75%लाई त समावेश गर्न सकेन हिजोको पत्रकार सम्मेलनमा। भने जसले त्यो 75%लाई समावेश गर्न सक्छ उसले हाँक्छ देश। अब यहाँ एउटा गोप्यता भङ्ग गर्छु म,
बताइदिनुहोस् न।
गोप्यता भङ्ग गर्छु के भन्दाखेरि मदन भण्डारीको कान्छाभाइ डाक्टर कैलाश भण्डारी राजनीतिमा आउन थाल्नु भएको छ। अब विद्यादेवी भण्डारी फेरि एमालेको राजनीतिमा फर्कने भन्ने कुरो छ। उहाँहरूको के छ त कुरा भन्दाखेरि मदन भण्डारीले निरङ्कुश राजाको विरोध गरेको, निरङ्कुश राजा चाहेको होइन, संवैधानिक राजा त चाहिएको मदन भण्डारीले भन्ने खालको मानसिकता देवर भाउजूकोमा छ। अब कैलाश भण्डारी बिस्तारै राजनीतिमा आउँदैछ,
यो राजसंस्थावादी राजनीतिमा आउँदै हुनुहुन्छ, राजावादी राजनीतिमा तपाईँहरूसँग आउँदै हुनुहुन्छ।
राजसंस्थावादी हो त आउँदैछ,
विद्या भण्डारीको पनि राज संस्था कायम राखेर जान सकिन्छ भन्ने धारणा हो अहिले पछिल्लो समय।
धारणा छ, त्यो गोप्यता भङ्ग गरे। अब अहिले काङ्ग्रेसभित्र शङ्कर भण्डारी, बाहुन भण्डारी भने क्षेत्री भण्डारी तनहुँको नेपालमा संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हिन्दू आदिराज्य नेपाल कायम हुनुपर्छ भनेर अन्तर्वार्ता दिनुभयो। अब गोर्खाको नेपाली काङ्ग्रेसको उपसभापति इमान सिंह श्रीपाली बस्नेतको नेतृत्वमा गोर्खामा अब काङ्ग्रेसको जुन सिद्धान्त हो संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र समाजवाद हिन्दू आदिराज्य नेपाल, त्यो समूहको बैठक हुँदैछ, बैठक होइन सभा हुँदैछ, त्यसलाई समाहित गर्न पर्यो।
भनेपछि डाक्टर साहब पनि यो समिति जो बन्यो यसमा तपाईँ पनि असन्तुष्ट हो,
अब अर्को कुरो, म असन्तुष्ट होइन, मात्र पुगेन भनेको के, तयारी पुगेन मात्र पुगेको छैन, असन्तुष्ट होइन, मैले सकारेको छु यो संस्थालाई, मैले अब कुरा सुन्नुहोस्,
तयारी पुगेन। तर यसमा राप्रपा र दुर्गाहरू हाबी भए भन्दै गर्दा राजेन्द्र लिङ्गदेन पनि असन्तुष्ट भए भन्ने समाचार आयो।
कुरा सुन्नुहोस् न, होइन कुरा सुन्नुहोस् न। त्यसपछि अहिले शेखर कोइराला के भन्छ त, यदि जनताले चाह्यो भने नेपालमा राजतन्त्र फर्कन सक्छ भन्छ।
उहाँ दुइटै कुरा भन्दै हुनुहुन्छ, फर्कन सक्छ पनि भन्दै हुनुहुन्छ, कुनै हालतमा सम्भव छैन पनि भन्दै हुनुहुन्छ।
उहाँ अहिले दुइटै कुरा गरिराख्नु भएको छ।
त्यो दुइटै कुरा होइन, तर उहाँ चाहिँ नि अहिले पक्ष केमा छ त? जनताले चाह्यो भने राजतन्त्र फर्कन सक्छ भन्ने मानसिकतामा छ। भनेपछि त्यो समूहलाई अँगाल्न सक्नुपर्छ। अब 17 सालमा श्री 5 महेन्द्रको कार्यक्रममा सूर्यबहादुर थापा काङ्ग्रेस परस्त व्यक्ति, त्यसपछि तुलसी गिरी काङ्ग्रेस परस्त व्यक्ति, विश्वबन्धु थापा काङ्ग्रेस परस्त व्यक्ति। त्यतिखेर कम्युनिस्ट त थिँदै थिएन, त्यसबाट सफल भएको नि। त्यस कारणले म अझै भन्छु कि पूर्व पञ्चहरूले मात्रै धर्मको स्थापना गर्न सक्दैन, राजाको स्थापना गर्न सक्दैन। हिजोकोमा चाहिँ नि त्यो मैले विरोध गरेको होइन, मलाई चाहिँ नि निर्देशक समितिको प्रमुख सल्लाहकार भनेर भनेको छ, त्यसलाई मैले स्वीकार्छु, मेरो समर्थन छ। तर होमवर्क पुगेन, रङ्गढङ्ग पुगेन, राप्रपा र दुर्गा प्रसाई मात्रै हाबी भयो। मैले अघि नै भने नरेशबहादुर सिंहको नागरिक सङ्घर्ष समिति, नरेशबहादुर सिंह स्वयं उपस्थित भएको ठाउँमा कहीँ एउटा चकटी पनि दिएन उहाँलाई। किशोरी महतो कुनै बेलामा राजाले शिर चढाएर हिँडेको व्यक्तिको सोधनी केही पनि भएन। देवराज अधिकारी ऊ पनि चाहिँ राजाको विश्वासी, मुटु फेल भएर मर्न लागेको व्यक्तिलाई श्रीपाद वीरेन्द्रले औषधि उपचार गरेर बाँचेको देवराज अधिकारी, उहाँहरूलाई वास्ता गरिएन। त्यस कारणले अहिले असन्तुष्ट व्यक्ति जुन श्रीपादको काठमाडौँको चाहिँ फिर्ती सवारीमा जुन 75% व्यक्तिहरूलाई समावेश गर्न सक्यो भने नेपालमा धर्मको स्थापना हुन्छ, राजतन्त्रको स्थापना हुन्छ, र पूर्व पञ्चहरूले मात्रै सक्दैन।
डाक्टर साहब, यो तपाईँले बडा महत्त्वपूर्ण राजनीतिक निष्कर्ष निकाल्नु भएको छ।
हो,
यो वास्तवमा धेरै सच्चाइ र वास्तविकता हो, अहिलेको धरातलीय यथार्थ हो आन्तरिक राजनीतिको। डाक्टर साहबले यो प्रश्नसँग राख्नुभयो। तर यो बुझाइ नराख्ने पञ्चहरूले नेतृत्व गरे आन्दोलनको भन्ने आरोप छ। अब कसरी अगाडि जान्छ? प्रतिकार गर्ने गणतन्त्रवादीहरूको तयारी छ, समाजवादी मोर्चाले राजा र राजावादी शक्तिको प्रतिरोध गर्ने भनेर कार्यक्रम राखेको छ। अब यस्तो अवस्थामा बृहत रूपमा समेट्न नसकिएको, आफैमा विवाद र असन्तुष्टि रहेको यो समूहले कसरी जनआन्दोलन गर्छ? तपाईँ पनि सल्लाहकार हुनुहुन्छ। यता प्रतिकार गर्नेहरू एक ठाउँ आएर चेतावनी दिइराखेका छन्, नागार्जुनबाट खेद्छौँ, हतगडी लाउनुपर्छ, ज्यान मारा भाइ मारा, सुन चोर्ने, मूर्ति चोर्ने सम्मका अभिव्यक्तिहरू पूर्व प्रधानमन्त्री तहका मान्छेले दिएको तपाईँले पनि सुन्नुभयो। अब त लगभग आम्ने सामने हुन्छ जस्तो देखियो नि राजावादी र गणतन्त्रवादीहरूको द्वन्द्व, यसलाई कसरी निहाल्दै हुनुहुन्छ?
अब मैले भने रङ्गढङ्ग पुगेको छैन। अब यो आन्दोलन छेन्नीको चाहिँ संयोजक सम्माननीय पूर्व सम्माननीय नवराज सुवेदी, सचिव रविन्द्र मिश्र, आन्दोलनको संयोजक धवल शमशेर राणा जबरा। अब यहाँ चाहिँ बैठकले निर्णय गर्यो, घोषणा त धवल शमशेरले गर्नु पर्थ्यो नि त, हो कि होइन? श्रेष्ठ त्यो हो कि होइन? दुर्गा प्रसाद एउटा सदस्य मात्रै हो, केही दायित्व दिएको छैन। हिजो यहाँ के भयो त? 15 गते आन्दोलन गर्ने भनेर दुर्गा प्रसादले पहिले नै घोषणा गरिसकेका थियो। ल 15 गते घोषणा गर्ने, ल धवल दाई आउनुहोस्, रविन्द्रजी आउनुहोस्, तपाईँहरू आउनुहोस् भनेर घोषणा कसले गर्यो त? दुर्गा प्रसादले गर्यो। त्यो श्रेष्ठ मिल्यो। धवल शमशेरले प्रस्तुत गर्न पर्ने श्रेष्ठ त हिजै मिलेको छैन। त्यस कारणले अब यहाँ गृह कार्य पनि राम्रोसँग भएको छैन, श्रेष्ठ पनि मिलेको छैन, रङ्गढङ्ग पुगेको छैन। तर अब नवराज सुवेदीको संयोजकत्वमा गठन भएको जुन समिति हो त्यसलाई हामीले अङ्ग्रेजी शब्द प्रयोग गर्ने स्मार्ट बनाएर त्यसलाई अगाडि बढाउनु पर्छ। नत्र भने भैरवमा त्यो मैले देखिजानेको होइन, सुनिजानेको, भैरवमा पनि श्री 5 ज्ञानेन्द्रले राप्रपाका नेताहरूलाई बोलाएर मैले तपाईँहरूको कुरो धेरै सुने, अब मेरो कुरो सुन्नु, तपाईँहरू मिलेर जानुहोस्, यदि तपाईँहरू मिल्नुहुन्न भने मैले पनि केही सोध्नुपर्छ भनेर हुकुम बक्स भएको अरे। सिमरामा पनि त्यही हुकुम बक्स भयो अरे, राजावादी शक्तिहरूले बोलाएर। त्यो मिलेन त कोही पनि मिलेन। राजाको बोली त फिक्का भयो नि त दुईचोटि, भैरवको पनि फिक्का भयो, सिमरा पनि फिक्का भयो। हिजोको कुरो श्रीपादको सदस्य हो बा होइन बा त्यो मलाई थाहा छैन, तर पूर्व पञ्चहरू अहिलेको शक्ति भनेको एउटा राप्रपा, दुर्गा प्रसाई, अनि त्यसपछि केशरबहादुर विष्ट, कमल थापा। फ्रन्टमा उभिएका त चारवटा शक्ति छन् नि। त्यसमा मैले अघि नै भने नरेशबहादुर सिंहको छ त्यहाँ, मिरा राणाको छ, रमा सिंहको छ, किशोरी महतोको छ। त्यो त समाहित त त्यहाँ त भएन। तर हिजो त दिनभरि बार बारै बेलुका त कुखुराले भत्काए जस्तो भएपछि श्री पाँचको सदिच्छा अनुसारै गठन भएको भए पनि सदिच्छा त पुरा त भएन। एकाली भाषा, दुवाली भाषा, तिनताली भाषा ओमफट छु भन्छ कि भन्दैन? तीन पटकसम्म त खेर गयो। तर दुर्गा प्रसाईको कार्यक्रममा पोखरामा मैले के भनेको थिएँ भने दुर्गा प्रसाई भनेको खरो फलाम हो। अब यो खरो फलामको धारिलो खोडा बनाएर दुर्गा प्रसाईको हातमा थमाउनु पर्छ। कदम कदाचित दुर्गा प्रसाईको रङ्गढङ्ग पुगेन र दुर्गा प्रसाईको हातबाट खोडा भुइँमा खस्यो भने त्यो खोडालाई म भुइँमा बजारिन दिन्न, त्यो खोडालाई म थाम्छु। र किनभने मेरो पाखुराको रगत सुकिसकेको छैन भनेको थिएँ कि। त्यस्तै अहिले नवराज सुवेदीको संयोजकत्वमा जुन समिति गठन भएको छ त्यो तुइयो भने म तुहुन दिन्न। मेरो संयोजकत्वमा जुन नेपाल प्राज्ञिक मञ्चको गठन भएको छ र अस्तिको दिन त्यसको पुनर्गठन भएको छ, म यसलाई तुहुन दिन्न।
के सबै एक ठाउँ आउने सम्भावना बन्छ यही नेतृत्वमा, या यो खुँडा झरो भने तपाईँ थाम्ने भन्ने कुरा हो के हो?
हामी प्रयास गर्छौँ, म थाम्न सक्छु। यो अभियानलाई पनि म तुहुन दिन्न, म तुहुन दिन्न।
यो प्रतिरोधवाला जुन लफडा छ नि बजारमा, यसलाई चाहिँ कसरी ल्याउनु भएको छ?
प्रतिरोधवाद भनेको त के हो भन्दाखेरि मन्दिरतिर तपाईँ घर कहाँ हो? बुढा सुब्बातिर जानुभएको छ?
गएको छु।
बुढा सुब्बामा कुखुराको भाले बलि दिएपछि फालिदिन्छ, बेतोडसँग त्यो मुर्कटा भाले उफ्रन्छ नि, त्यस्तै हो। किनभने फागुन 25 गते सरकारको फिर्ती सवारी भयो, त्यसबाट आत्तिएर 27 गते इन्डिया टिभीमा रञ्जित रे र सुदीप सिंहको अन्तर्वार्ता आएको छ। के भन्छ त रञ्जित रेले भने नेपालमा राजाले रलाई क्रियाशील हुन नदिएको हुनाले हामीले आन्दोलन गरेर राजतन्त्र फालेको भन्छ रञ्जित रेले। सुदीप सिंहले के भन्छ? भारतमा माओवादीलाई पालेर नेपालमा आन्दोलन गराएको भन्छ। भनेपछि नेपालमा रलाई सक्रिय हुन नदिने, आरएसएसलाई सक्रिय हुन नदिने राजाले रहेछ, यी त सबै भारतीय दलाल रहेछन् भनी देखियो। ट्रम्पले के भन्यो त? नेपाललाई भत्ताभुतुङ्ग लथालिङ्ग बनाउनको लागि अरबौँ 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 रुपियाँ खर्च गरेको रहेछ चारवटा शीर्षकमा। त्यो चारवटा शीर्षक के हो त? इथनिक डाइभर्सिटी, नेपाली जनतालाई टुक्रै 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 बनाउने, एक आपसको सद्भावलाई टुक्र्याउने। पोलिटिकल डाइभर्सिटी, विभिन्न राजनीतिक पार्टीहरू खडा गर्ने, एक आपसमा मिल्न नदिने, नेपालको भूमिलाई टुक्रा टुक्रा बाँधेर जातीय राज्य खडा गर्ने। अनि डी हिन्दुइजम, हिन्दू धर्मको विपरीतमा जनभावना फैलाउने एमसिसी भने नि त। भन्दाखेरि पहिले पहिले नारा कसरी लाउँथे? भारतीय विस्तारवाद, अमेरिकी साम्राज्यवाद भन्थे। त्यो भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादले गरेको रहेछ यो भनेपछि अहिले वायु बगेको जसरी बग्यो, रञ्जित रे बग्यो, डोनाल्ड ट्रम्प बग्यो। त्यस कारणले त्यो शिर छिनेको चाहिँ नि कुखुराको भाले भुइँमा लटपटेको जस्तो हो। यिनीहरूको केही औचित्य चाहिँ नि छैन। मैले अघि नै भने 25 गते जुन जनसागर उर्लियो त्यो कसैले अहम गर्न पर्दैन। 25% पार्टीका र विभिन्न समूहका 75% मध्ये आधा चाहिँ नि यो व्यवस्था देखेर असन्तुष्ट भएका कम्युनिस्ट काङ्ग्रेसहरू छन्। 50% चाहिँ नि श्री पाँचप्रति श्रद्धा र विश्वास भएका स्वस्फूर्त रूपले आएका जनता छन्।
डाक्टर
त्यो 75%लाई हिजोको जुन पत्रकार सम्मेलन समितिले समेट्न सकेको छैन।
साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन असन्तुष्टि छ त्यो असन्तुष्ट पक्षहरूलाई के भन्न चाहनुहुन्छ र आम दर्शक श्रोताहरूलाई थप के अपिल गर्न चाहनुहुन्छ?
अब अहिले किन यस्तो लथालिङ्ग भयो त? नेपालमा धर्म हरायो, राष्ट्रिय पहिचान हरायो। त्यसैले नेपालमा धर्मको स्थापना हुनुपर्छ, राष्ट्रिय पहिचान भनेको राजा हो, राज संस्थाको स्थापना हुनुपर्छ र धर्मको आधारमा राज संस्थाको माध्यमबाट नेपाललाई समृद्ध बनाउनु पर्छ। किनभने अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकेलिएको छ। त्यसमा नेपालमा राजनीतिक दल भनेको त गौण कुरा हो। सबभन्दा ठुलो कुरो यहाँका विभिन्न समुदाय बीचको समन्वय र सन्तुलन, र त्यो समन्वय र सन्तुलन ल्याएर नेपालको राष्ट्रिय अखण्डता जोगाउने दायित्व राजाको विवेक हो। राजामा विवेक हुनुपर्छ। त्यस कारणले धर्मको स्थापना, राजाको स्थापना, त्यसको निकासी हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।